ओली फेरि दोहोरिने अवस्था रहला या नरहला, अर्थात् यसको चाहिँ फेरि प्रतिस्पर्धाबाट पार्टीको चाहिँ महाधिवेशन के होला, यसैबाट मैले सुरु गरेँ।
नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो।
हजुर
जनताको बहुदलीय जनवादले नीति निर्माण र नेतृत्व निर्माणका सन्दर्भमा पार्टीको कार्यकर्तालाई सार्वभौम बनाएको छ।
हजुर,
महाधिवेशनमा हामीले नीतिका बारेमा विधान महाधिवेशनमा नै हामीले धेरै छलफल गरेका छौँ, तर यो 23 र 24 को जुन एउटा मुभमेन्ट भयो त्यसले एउटा नयाँ खालको परिस्थिति सिर्जना गरेको छ।
टुङ्ग्याइसक्नु भएको छ। हजुर
त्यसमा पनि केही गम्भीर प्रश्नहरू उठेका छन् र 22 गते गरिएका कतिपय निर्णयहरू असान्दर्भिक पनि भएका छन्।
हजुर हजुर
हामीले त्यसलाई सन्दर्भसहित एउटा व्याख्या गरेर एउटा निचोडमा हामी पुग्नुपर्नेछ। त्यसमा पनि हामी अलि खुलेर बहस गर्छौँ, छलफल गर्छौँ र एउटा सही निष्कर्षमा पुग्छौँ। र नेतृत्वका सन्दर्भमा पनि हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै खुला प्रतिस्पर्धा हुने र महाधिवेशनका बेलामा नेतृत्वको बारेमा आफूले दाबी पनि गर्न पाउने, अरूलाई समर्थन पनि गर्न पाउने स्वस्थ प्रतिस्पर्धाको प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ।
हजुर हजुर
आठौँ राष्ट्रिय महाधिवेशनदेखि त अब हामीले एकदम खुला प्रतिस्पर्धा
हजुर
त्यहाँबाट नै नेकपा एमाले आजको दिनसम्म आइपुगेको छ र हामीले यो राष्ट्रिय महाधिवेशनलाई नीतिको, विचारको र नेतृत्वको स्वस्थ प्रतिस्पर्धाको महाधिवेशनका रूपमा यसलाई लिएर जान्छौँ।
हजुर हजुर। जस्तै सबैभन्दा बढी यति बेला प्रश्न चाहिँ एमाले भित्र उठिरहेको छ नेतृत्वको प्रवृत्तिगत समस्याको बारेमा, र फेरि भोलि महाधिवेशनपछि पनि त्यही नेतृत्व दोहोरिने हो भने एमाले जस्तो लोकतान्त्रिक पार्टी जो सङ्गठित हिसाबले पनि अन्य दलभन्दा चाहिँ मजबुत छ, त्यो पार्टी चाहिँ को आन्तरिक।
अब पहिलो कुरा भनेको त हामीले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई अब तपाईँले जे जति गर्नुभयो गर्नुभयो, अब तपाईँ बिदा लिनुहोस् र तपाईँ एउटा अभिभावकका रूपमा रहनुपर्छ भन्ने हामीले त्यो आग्रह गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यो सबभन्दा उत्तम हुन्छ।
हजुर
अनि हामीले हाम्रो आठौँ राष्ट्रिय महाधिवेशनदेखि पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको एउटा मान्यता स्पष्ट गरेका थियौँ।
हजुर
दुई कार्यकाल प्रमुख भएर काम गरिसकेको र 70 वर्ष उमेर भयो भनेपछि स्वतः बिदा हुने त्यो प्रणालीलाई पनि स्थापित गरेर उहाँले बिदा लिनु सबभन्दा राम्रो हुन्छ।
हजुर हजुर
यदि त्यस प्रकारको परिस्थिति उहाँले मान्नु भएन भने एउटा हरेक पदमा निर्वाचन हुन्छ र हामीले स्वस्थ प्रतिस्पर्धा गर्छौँ र त्यो स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट महाधिवेशनका प्रतिनिधिले जे फैसला गर्छन् त्यो फैसला बोकेर हामी अगाडि बढ्छौँ।
हजुर हजुर। जस्तै खास गरी ओलीको चाहिँ प्रतिस्पर्धामा खास गरी विद्या भण्डारी समूह भनिएको छ, यो समूहबाट चाहिँ खास गरी ईश्वर पोखरेललाई अघि सार्ने भन्ने कुरा पनि चर्चा परिचर्चा छ नि, खास चाहिँ हो कि?
एमालेमा कुनै पनि समूह छैन, विचारको मत भिन्नता हुन्छ, त्यो नेतृत्वका निम्ति पनि प्रतिस्पर्धा हुन्छ, विचारमा बहस हुन्छ र बहसलाई जनताको बहुदलीय जनवादले खुला गरेको छ र महाधिवेशनको बेलामा विचारको बहस पनि हुन्छ, नेतृत्वका सन्दर्भमा बहस पनि हुन्छ।
हजुर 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 हजुर
नेतृत्वका अनेक क्षमता भएका, अनेक किसिमको विशेषता भएका ठुलो पार्टीपन्थी नेकपा एमालेसँग छ र त्यसबारेमा हामी खुलेर छलफल गर्छौँ।
हजुर
हामी हाम्रा विभिन्न प्रकारका विशेषता र गुण भएका, योग्यता र क्षमता भएका नेतृत्वको बारेमा, कमीहरूका बारेमा पनि चर्चा गर्छौँ,
हजुर
सबल पक्षको बारेमा पनि चर्चा गर्छौँ र त्यो प्रतिस्पर्धामा सर्वोत्कृष्टलाई चाहिँ हामीलाई छान्नुहोस् भनेर भन्छौँ र हरेक व्यक्ति चाहिँ विभिन्न जिम्मेवारीमा त्यो जिम्मेवारीलाई निर्वाह गर्नका निम्ति सक्षम हामी पन्थी छ।
हजुर
त्यसले आफ्नो योग्यताका बारेमा, आफ्नो योगदानका बारेमा र आफ्नो भविष्यको योजनाका बारेमा पनि हरेक उम्मेद्वारले आफ्ना विषयवस्तुहरू राख्न पाइन्छ।
हजुर हजुर
महाधिवेशनका प्रतिनिधिहरूले जे फैसला गर्छन् त्यो फैसलालाई चाहिँ हामी मान्छौँ।
हजुर। जस्तै यहाँहरूको महाधिवेशन प्रतिनिधि कति 2127 जना लगभग हाराहारीमा हुनुहुन्छ र खास गरी केही दिन अगाडि यहाँकै पार्टी अध्यक्ष केपी ओलीले महाधिवेशन चाहिँ अघि पछि जस्तो हुँदैन, यो अलिक विशेष समयको कारणले चाहिँ मेरो चाहिँ एउटा निर्देशनात्मक चाहिँ एउटा मन्तव्य आउँछ, त्यसपछि महाधिवेशन सकिन्छ, किनकि हामी संसद पुनर्स्थापना गर्नुपर्ने छ, देश अप्ठ्यारो अवस्थामा छ, यस्तो बेलामा अरू केही हुँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ। यहाँहरूले चाहिँ विचार विमर्श छलफल हुन्छ, नीति थिति विधिका बारेमा मात्र होइन, कार्यक्रम योजना भन्नुभएको छ।
महाधिवेशनमा व्यापक छलफल र बहस गर्नुपर्छ भनेर जनताको बहुदलीय जनवादले भन्छ जनताको बहुमूल्य जनवादबाट हामी निर्देशित हुन्छौँ।
हजुर। हजुर।
कुन व्यक्तिले कहाँ के बोल्नुभयो भन्ने प्रकारको कुराको खास अर्थ हुँदैन।
हजुर।
महाधिवेशनमा व्यापक छलफल हुन्छ, व्यापक बहस हुन्छ, नेतृत्वका बारेमा पनि छलफल हुन्छ, बहस हुन्छ र त्यो बहस बन्देज लगाउने हाम्रो नीति छैन।
हजुर। हजुर।
हामीले हाम्रो नीति बोक्ने हो, हाम्रा मान्यताहरू बोक्ने हो, महाधिवेशनका फैसलाहरू बोक्ने हो र हामीले जे फैसला गरेर जुन मूल नीतिलाई बोकेका छौँ त्यस नीति विपरीतका कुरा जो कोहीले बोल्नुभयो भने पनि त्यो उहाँको निजी हुन्छ, त्यो कुराको केही पनि अर्थ छैन।
हजुर। हजुर।
यस्तो कुरामा धेरै हामी अल्मलिँदैनौँ, हामी हाम्रा नीति र विचारमा हिँड्छौँ।
हजुर। हजुर। जस्तै नेकपा एमाले एक प्रकारले एउटा चाहिँ सुसङ्गठित र लोकतान्त्रिक पार्टी हो र एउटा कम्युनिस्ट पार्टीभित्र पनि यति धेरै मजबुत सङ्गठन भएको पार्टी हुँदाहुँदै पनि 2074को एमाले र 2079को एमालेमा धेरै खालका चाहिँ अन्तर चाहिँ देखियो। जस्तै मानौँ यहाँकै सुदूरपश्चिमको कुरा गऱ्यो भने 11 सिट जितेको एमाले 2 सिटमा झऱ्यो नि। त्यस कारणले यो नेतृत्वको प्रवृत्तिगत समस्या कारण पनि पार्टीमा एउटा ह्रास आउने र जनताको विश्वास गुम्दै गएको हो भन्यो भने के भन्छ?
हामीले विगतका सबैका योग्यता, क्षमता, गुण, अवगुण, निर्वाह गरेका भूमिकाहरू, त्यसको औचित्यता, त्यसबारेमा हामीले व्यापक ढङ्गले छलफल गर्छौँ।
हजुर। हजुर।
हामीले कसैलाई दोषारोपण गर्नु पनि हुँदैन।
हजुर।
हामी सबै कुराको समीक्षा गर्छौँ, हरेक घटनाक्रमको समीक्षा गर्छौँ, हरेक व्यक्तिले खेलेका भूमिकाका बारेमा पनि हामीले खुला छलफल र चर्चा परिचर्चा गर्छौँ, सबैका गुण र दोषहरूको बारेमा पनि छलफल गर्छौँ र त्यो छलफलमा भाग लिनका निम्ति सबै महाधिवेशनका प्रतिनिधिहरू स्वतन्त्र हुनुहुन्छ र हामी उपयुक्त निष्कर्षमा पुग्छौँ।
हजुर। हजुर। हजुर।
हामी कसैले गरेका योगदानलाई नजरअन्दाज पनि गर्दैनौँ, अवमूल्यन पनि गर्दैनौँ र नभएको कुराको प्रशंसा गरेर यो महाधिवेशन भनेको यो कुनै भजन मण्डली हुँदैन।
हजुर। हजुर।
यो चाहिँ व्यापक बहस र छलफलको एउटा महत्त्वपूर्ण राजनीतिक बहसको थलो हुन्छ यो।
हजुर।
त्यस ढङ्गले हामीले महाधिवेशनलाई अगाडि बढाउँछौँ।
हजुर। कर्ण थापाज्यू, खास गरी यहाँकै पार्टीको एकजना नेता, खास गरी सुदूरपश्चिम प्रदेशको मन्त्री पनि भइसक्नुभएका प्रकाश शाह चाहिँ पार्टी छोडेर हिँड्नुभयो र सुदूरपश्चिममा क्रमशः चाहिँ एमाले रीतिथि गएको हो कि भन्ने चाहिँ देखिन थाल्यो नि, यसप्रति पार्टीको चिन्ता चासो?
अब उहाँ जानु हुँदैन थियो। अब उहाँलाई अब यहाँ बसिराखेर अब यहाँभित्र सम्मान नहुने, आफ्नो कदर नहुने, आफ्नो योगदानको अवमूल्यन हुने भन्ने प्रकारको निष्कर्ष उहाँले निकाल्नु भएको जस्तो मलाई महसुस भएको छ।
हजुर। हजुर।
अब कोही मूल्यका निम्ति, मान्यताका निम्ति लड्ने मान्छेहरूले पार्टीभित्र वैचारिक सैद्धान्तिक लडाइँ लड्नुपर्छ।
हजुर।
पार्टी छोडेर अर्को ठाउँमा गएर या कुनै छुट्टै प्रकारको कुनै सङ्गठन निर्माण गरेर त्यो मूल्यको लडाइँ सफल हुँदैन।
हजुर।
हामी त लडिरहेकै छौँ नि त यहाँभित्र।
हजुर।
नेपालको कम्युनिस्ट आन्दोलनमा थुप्रै मान्छेहरूले असन्तुष्टिहरू व्यक्त गर्ने, आफूले भने जस्तो आफूले भनेकै अवधिभित्र प्राप्त हुन सकेन भने पार्टी विभाजन गर्ने, पार्टी छोड्ने, अरू पार्टीहरू जोइन गर्ने, त्यस्तो जे जति भएको छ त्यो कुरा चाहिँ प्रमाणित चाहिँ हुन सकेका छैन।
हजुर। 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 हजुर।
त्यसको औचित्य प्रमाणित हुन नसकेका हुनाले मैले अहिले जो एमालेबाट विद्रोह गर्ने या एमाले छोडेर अन्त जाने कुनै पनि साथीहरूलाई भोलि सोची सम्झी फर्केर आउनुपर्ने, किनकि यही ठाउँ हुन्छ।
हजुर। हजुर। स्थिति बन्न सक्छ। हजुर।
किन यस्तो भनिरहेको छु भने नेपालको वामपन्थी आन्दोलनको एकता कसैले चाहन्छ भने सबभन्दा स्पष्ट दृष्टिकोण भएको, स्पष्ट लक्ष्य भएको, सुविचारित ढङ्गको सङ्गठन भएको र 101 राम्रा र असल कार्यकर्ता र नेता भएको सङ्गठन र पार्टी, चुस्त पार्टी,
हजुर। हजुर। एमाले हो भन्ने चाहिँ।
एकदम सुसङ्गत प्रकारको विचार भएको र सुसङ्गठित पार्टी र कमिटी प्रणाली सबभन्दा उन्नत भएको पार्टी नेकपा एमाले हो।
हजुर। हजुर। हजुर।
त्यसैले यहीँभित्र हामीले केही कमजोरीहरू छन् भने पनि, त्रुटिहरू छन् भने पनि, हामीले भने जस्तो प्रकारको पार्टी सङ्गठन चलेको छैन भने त्यसलाई ठोकठाक पार्ने, ठिकठाक पार्ने र सही बाटामा हिँडाउन हामी हाम्रा सङ्घर्षबाट नै त्यसलाई पुरा गर्न सक्छौँ।
हजुर। हजुर। हजुर।
भागेर त्यसको समाधान हुँदैन भन्ने मलाई लाग्छ।
हजुर।
अब कति साथीहरूले जो जहाँ जानुभएको छ, म त्यस्तो कुनै गाली गलोज गर्नुपर्ने, आरोप लगाउनु पर्ने त्यो प्रकारको ठाउँमा म छैन।
हजुर।
म कसैलाई दोषारोपण गर्न चाहन्न। जो जहाँ जानुभएको छ त्यहाँभित्र उहाँहरूले सत्यको पक्ष लिनुहोस्, सही कुरामा अडान लिनुहोस् कम्युनिस्ट आन्दोलनलाई धोकाधडी नदिनुहोस् र मुख्य रूपमा देश, जनता र क्रान्तिलाई ध्यानमा राखेर उहाँहरूले आफ्ना गतिविधिहरू गर्नुहोस्, म त्यो भन्न चाहन्छु।
हजुर हजुर गर्नुहोस्। करुणा थापाज्यू, हजुर हजुर, जस्तै नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेऱ्यो भने झन्डै झन्डै 8 दशक लामो छ र तर टुटफुटको श्रृङ्खला हेऱ्यो भने एकदम धेरै छन् होइन। मूल धाराको रूपमा चाहिँ विशेष गरी त्यति बेला भनौँ अब माओवादी र एमाले खास गरी दुईवटा धाराहरू चाहिँ बढी सशक्त देखिए। एउटा चाहिँ सशस्त्र द्वन्द्वबाट आयो र एउटा एमाले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ संसदीय राजनीति गर्दै आयो र यी धाराहरू हुँदै आउँदाखेरि फेरि ती बिचमा पनि थुप्रै धाराहरू चाहिँ विभाजित हुँदै गएका छन् कि कम्युनिस्ट पार्टीहरूबिच चाहिँ एकता हुनै सकेको छैन। यो यस्तो समस्या किन आउँछ? यो पदप्रतिको लालसा हो कि अर्थात् यो व्यक्तिको परिस्थितिका?
अनि यसमा व्यक्तिका असन्तुष्टिहरू पनि छन्, सबैका पदीय आकाङ्क्षा पनि छन्, प्रतिष्ठाको लडाइँ पनि छ, वैचारिक द्वन्द्व पनि छ, साङ्गठनिक अराजकताको एउटा शैलीले गर्दाखेरि पनि त्यस्तो परिणाम हुन गएको छ।
हजुर हजुर हजुर
तर राजनीतिक हिसाबले भन्ने हो भने नेपालको सिँगै कम्युनिस्ट आन्दोलन जनताको बहुदलीय जनवादको व्याख्या, विश्लेषण र त्यसको निष्कर्षमा आइपुगेको छ।
हजुर हजुर
धाराका हिसाबले तपाईँले भन्नुभएको विभिन्न अब माओवादी पनि लामै सशस्त्र सङ्घर्ष गरेर आयो, तर अब सशस्त्र सङ्घर्षको बाटोमा छैन।
हजुर हजुर हजुर
जनताको बिचमा प्रतिस्पर्धा गरेर प्रतिस्पर्धाबाट श्रेष्ठ साबित गर्ने जो जनताको बहुदलीय जनवादको मूल मान्यता थियो, विचारकै आधारमा समाज बदल्न सकिन्छ, त्यसका लागि हतियार र हिंसा अनिवार्य छैन भन्ने जो निष्कर्ष निकाल्यौँ हामीले, त्यो निष्कर्षमा नेपालको सिँगै कम्युनिस्ट आन्दोलन आएको छ।
मर्म हो हो। हजुर हजुर
त्यसैले सङ्गठनका हिसाबले फरकै खालको बनाए पनि, विभिन्न प्रतिष्ठाका कारणले गर्दाखेरि अलग अलग पार्टी हुनु परे पनि, विचार र विश्लेषणका राजनीतिका हिसाबले भन्ने हो भने नेपालको सिँगै कम्युनिस्ट आन्दोलन जनताको बहुदलीय जनवादको वरिपरि आएको छ।
हजुर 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 र हो।
त्यसकै अम्ब्रेलामा नेपालको कम्युनिस्ट आन्दोलन सुरक्षित ढङ्गले अगाडि बढ्न सक्छ र त्यसका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ।
हजुर बढिरहेछ। हजुर
अहिले सिँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नका निम्ति नेकपा एमाले अगुवाई गर्नु पर्थ्यो।
हजुर
अहिलेको नेतृत्वले चाहिँ त्यस मामलामा ध्यान नदिएको कुरा अब अलि त्यो सर्लङ्ग भइसकेको स्थिति छ।
हजुर हजुर
अब हामी यो महाधिवेशनलाई एउटा मुद्दा भनेको के पनि हो भने नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध पार्नका निम्ति पनि हामी फराकिलो ढङ्गले अगाडि बढ्नुपर्छ, राजनीतिक ढङ्गले त्यसलाई विश्लेषण गर्नुपर्छ, व्यक्तिका अनुहार हेरेर अनि विभिन्न समूहहरूलाई त्यसको योगदानलाई नजरअन्दाज गर्नु हुँदैन।
हजुर हजुर हजुर
सबै कम्युनिस्टहरूले त्याग गरेका छन्, बलिदान गरेका छन्, ठुलो सङ्घर्षबाट उनीहरू अहिलेको ठाउँमा आइपुगेका छन्।
हजुर
यी सबै चिजहरूको विश्लेषण गरेर नेपालको सिँगै वामपन्थी आन्दोलनलाई एकताबद्ध पार्ने, लोकतान्त्रिक आन्दोलनलाई पनि एकताबद्ध पार्ने, नेपालका देशभक्तहरू र राष्ट्रभक्तहरूलाई एकताबद्ध पार्नका निम्ति पनि एमालेको अगुवाई चाहिएको छ र एमालेमा त्यस प्रकारको फराकिलो सोच र विचार भएको नेतृत्व त्यो आवश्यक छ।
गरेर यहाँहरू जानुहुन्छ। हजुर हजुर हजुर
यो महाधिवेशनलाई हामीले यसतर्फ पनि छलफल गरेर यो अभिभारालाई पुरा गर्न सक्ने नेतृत्व निर्माण गर्ने पक्षमा हामी छौँ।
हजुर यहाँहरू हुनुहुन्छ। जस्तै थापाज्यू, खास गरी अघि यहाँले भने जस्तै मदन भण्डारीद्वारा प्रतिपादित बहुदलीय जनताको बहुदलीय जनवाद जो छ, पछिल्लो समयमा सङ्घर्षको एउटा मैदानबाट पनि एउटा संसदीय राजनीतिमा माओवादी आयो र पछि अहिले त अब विप्लवहरू पनि चाहिँ संसदीय राजनीतिमै प्रवेश गर्नको लागि दल दर्ता गरिसकेपछि अब मूलत चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ हिजो मदनले चाहिँ प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको एउटा दृष्टिकोण, एउटा विचार र मार्गदर्शनको वरिपरि सबै चाहिँ आइपुगे जस्तो देखिन्छ, तर त्यो साङ्गठनिक रूपमा चाहिँ एकै ठाउँमा उभिन सकिरहेको देखिन्न कि। यो मूल विषय चाहिँ त्यो अघि यहाँले भने जस्तै पद प्रतिष्ठा मात्रै हो, बाँकी अरू कुरा चाहिँ गौण हो भन्ने हो कि अर्थात् यो यहाँले भने जस्तै एमाले भित्र राम्रो नेतृत्वको अभावमा यो भइरहेछ?
यो बढी चाहिँ प्रतिष्ठामै बढ्ता आधारित छ। प्रतिष्ठाको लडाइँको अन्त्य गरिनुपर्छ। यो जुगाको लडाइँ पनि भन्ने एउटा हाम्रो उखान छ नि, यो जुगाको लडाइँको अन्त्य गर्नुपर्छ र नेपालका सबै कम्युनिस्ट पार्टीका सबै नेताहरूलाई म विनम्रताका साथ के अहिले आग्रह गर्न चाहन्छु भने नेपाली जनताले नेपालको कम्युनिस्ट आन्दोलनलाई जो गरेको समर्थन, गरेको त्याग, उनीहरूले गरेको बलिदानलाई सम्झेर आफ्ना सङ्कीर्ण स्वार्थहरूभन्दा माथि उठेर यो देशको अभिभारा पनि कम्युनिस्टहरूले नै पुरा गर्नुपर्नेछ।
हजुर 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 हजुर
अब यो लोकतन्त्रवादी भन्नेहरूदेखि लिएर अरू जम्मै छिटफुट रूपमा रहेका विभिन्न समूह र शक्तिहरू छन्।
हजुर
अहिले अनेक प्रकारका शक्तिहरूको जन्म त हुँदैछ, तर तिनीहरूले नेपाली समाजलाई ठिक ढङ्गले डोर्याएर निष्कर्षतर्फ पुर्याउन सक्ने त्यस प्रकारको स्थिति बनिसकेको छैन।
हजुर हजुर
त्यसैले नेकपा एमाले एउटा सुविचारित ढङ्गले अगाडि बढेको एउटा राजनीतिक सङ्गठन भएको हुनाले यसले नै यो अभिभारा पुरा गर्छ।
हजुर हजुर
त्यसका लागि अरू कम्युनिस्ट पार्टीका नेताहरूमा पनि फराकिलो सोच हुन जरुरी छ र सबै लोकतन्त्रवादीहरू पनि त्यसमा स्पष्ट हुन आवश्यक छ।
हजुर
किनकि अहिले प्रणालीमाथि पनि हमला भइरहेको छ र अब हाम्रो भौगोलिक अखण्डतामाथि पनि ठुलो हमला हुने खालको परिस्थिति बनेको छ।
हजुर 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 यो स्थिति बनिरहेको छ। हजुर थापाजी, मैले अन्तिममा हजुर हजुर
त्यसैले देश जुन गम्भीर सङ्कटमा छ, यो गम्भीर सङ्कटमा रहेको बेलामा सबै नेताहरूले चाहिँ सङ्कीर्ण स्वार्थलाई चाहिँ त्याग्नुपर्छ र प्रतिष्ठाको लडाइँ चाहिँ छोड्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु।
हजुर हजुर अन्तिममा अब खास गरी अबको 11औं महाधिवेशनले नेकपा एमालेमा नयाँ काबिल अनि फराकिलो हृदय भएको सबै कम्युनिस्टहरूलाई एमालेको छातामुनि गोलबन्द गर्ने गरी जनताको बहुदलीय जनवादलाई चाहिँ मार्गदर्शनको रूपमा स्वीकारेर आउने खालको वातावरण बन्छ या पुरानै नेतृत्व फेरि निरन्तर अघि बढ्छ र जे अहिले अवस्था छ त्यही अवस्था रहन्छ, के रहला अन्तिममा?
अब अहिले सङ्गठनमा पनि, विचारमा पनि, शैलीमा पनि, कार्यशैलीमा पनि, कार्यदिशा पनि, व्यवहार पनि बदलिएको खोजिरहेको स्थिति छ।
हजुर हजुर
नेकपा एमालेको पन्थीले पनि त्यही खोजिरहेको छ, देशले पनि त्यही खोजिरहेको छ र हामी नयाँ जुन चाहना छ नेपाली जनताको पनि छ र पार्टीपन्थीको पनि छ, हामी त्यो दिशातर्फ अगाडि जान्छौँ र हामीले बदलिएको एमाले, सुध्रिएको एमाले, सुल्झिएको एमाले त्यस ढङ्गले चाहिँ हामी निष्कर्षमा पुर्याउँछौँ।
हजुर हजुर।